स्वागत छ सबैलाई। नक्सामा ठाउँ भर्ने कार्य, नेपालको नक्सामा चाहिँ विभिन्न ठाउँहरू भर्ने कार्यको यो भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ।
गुड मर्निङ साथीहरू, आज हामी तल दिएका राष्ट्रिय निकुञ्जहरूलाई नक्सामा अङ्कित गर्दैछौँ। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा, सेफोक्सुन्डो, बाँके, बद्रिया, शुक्लाफाँट, रारा र खप्तड 11वटा राष्ट्रिय निकुञ्जलाई क्रमशः हामी के भन्छ नक्सामा अङ्कित गरौँ है त। सबैभन्दा पहिला सगरमाथा राष्ट्रिय निकुञ्ज सजिलै छ। सगरमाथा यहाँ पर्छ भने सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँ, यसलाई सगरमाथा लेख्न सकिन्छ। त्यसपछि मकालु वरुण सगरमाथासँगै जोडिएको छ, यसलाई म सर्टकट नै लेख्छु, राष्ट्रिय निकुञ्ज लेख्दिनँ। मकालु वरुण, तपाईँले राष्ट्रिय निकुञ्ज पनि लेख्नुहोला। त्यसपछि अर्को छ लाङटाङ राष्ट्रिय निकुञ्ज, यो एरियातिर छ। यो चुचुरो तपाईँले याद गर्नुहोला। यो गौरीशङ्कर संरक्षण क्षेत्र हो, यो छोडिदिउँ। यो चुचुरो चाहिँ हाम्रो लाङटाङ हो, लाङटाङ राष्ट्रिय निकुञ्ज। यहाँका प्रत्येक चुचुराहरू यो संरक्षण क्षेत्र, यो राष्ट्रिय निकुञ्ज, यो संरक्षण क्षेत्र, यो राष्ट्रिय निकुञ्ज, यो संरक्षण क्षेत्र, यो संरक्षण क्षेत्र, यो राष्ट्रिय निकुञ्ज हो भने यो केही पनि होइन, यो पनि यो हाम्रो संरक्षण क्षेत्र हो। प्रत्येक चुचुराहरू हाम्रो केही न केही छन् है, त्यो चाहिँ याद गर्नुहोला। त्यसपछि हामीले यसलाई चाहिँ थोरै स्याडो पनि गर्न सक्छौँ, यसरी स्याडो गर्न सकिन्छ। त्यसपछि हाम्रो यो लाङटाङ भइसकेपछि चितवन, चितवन यता यता पर्छ। यो चितवनको यस्तो लामोवाला छ, यो चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज। त्यसपछि अर्को छ पर्सा राष्ट्रिय निकुञ्ज, यो चितवनबाटै सँगै जोडिएको यो पर्सा राष्ट्रिय निकुञ्ज। त्यसपछि हाम्रो अर्को छ सेफोक्सुन्डो। सेफोक्सुन्डो भनेको यो चुचुरोको यो ठुलो भाग छ, यो सेफोक्सुन्डोको, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। त्यसपछि अर्को छ बाँकेको राष्ट्रिय निकुञ्ज। बाँकेको राष्ट्रिय निकुञ्ज यस्तो छ यहाँ, यसलाई चाहिँ भन्छ बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। अब फेरि अर्को छ हाम्रो यहाँ बद्रिया, बद्रियाको यहीँबाट छ यसरी, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। म त्यसलाई ओके, यहाँ छ अब हाम्रो बद्रिया राष्ट्रिय निकुञ्ज। त्यसपछि हाम्रो अर्को छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज हो। अब हाम्रो यो शुक्लाफाँट राष्ट्रिय निकुञ्ज भनेको यस्तो माथि गएर यसरी आएको छ यो, यसलाई भनिन्छ हाम्रो शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। त्यसपछि हाम्रो अब अर्को बाँकी रह्यो रारा राष्ट्रिय निकुञ्ज, यसलाई भनिन्छ हाम्रो रा राष्ट्रिय निकुञ्ज। त्यसपछि अब बाँकी रह्यो हाम्रो खप्तड, खप्तड पनि सानै छ, यसलाई भनिन्छ हाम्रो खप्तड राष्ट्रिय निकुञ्ज। यसरी हाम्रो नेपालको राष्ट्रिय निकुञ्जहरू यहाँ छन् हो। यी राष्ट्रिय निकुञ्जहरूबाट मध्येबाट तपाईँलाई यसीमा अथवा 9 10 यो लेभल 11 12 अथवा 9 10 8 9 10 भनौँ, मुख्य गरी यो लेभलमा प्रश्नहरू सोध्न सक्छ। त्यस पछाडिका लेभलहरूमा पनि यदि नक्साको बारेमा छ भने यो इम्पोर्टेन्ट हो। यसैमा विगतमा पनि आइरहेकै क्वेसन हो, अब पनि आउनेछ भन्ने लाग्छ मलाई। यो चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर यो घोक्नु होला। त्यसपछि यो कहाँ छ भन्ने टक्क थाहा पाउनु होला। जस्तो तपाईँले लाङटाङ भनेपछि यो चुचुरो लाङटाङ हो भनेर बुझिहाल्नु होला, यस्तो गरेपछि सजिलो हुन्छ। अनि यसलाई हाइलाइट गर्नु होला र यहाँ लाङटाङ राष्ट्रिय निकुञ्ज लेख्नु नछुटाउनु होला। मैले यहाँ धेरै भन्नु भएकाले यहाँ छोटो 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 नाम लेखेँ, किनभने तपाईँलाई परीक्षामा 4वटा सोध्नेछ।